ल गाइस, सदा चाहिँ आज पनि यो मर्निङ वाकको लागि आएको छु। ल यतातिर यो मकैबारी हरियाली हेर्नुहोस्। अनि अब के त अनि गाई चाहिँ अब बिहान बिहान यसो हिँड्ने बानी स्वास्थ्यको लागि त त्यतिकै राम्रो छँदैछ, त्यो मैले भनिरहनु परेन। आज चाहिँ घाम पनि दामी लागिरहेछ। त्यो गाइस, अब शरीर स्वास्थ्य भएपछि अब सबै कुरो ठिक हुन्छ, राम्रो हुन्छ। ल यतातिर यो कस्तो मजाको घाम लागिरहेछ। अनि यो तपाईँको चाहिँ धान खेत मजाले हरियाउनु थालेछ यार, सुक्खा थियो पुरै, अहिले पानी परिरहेछ नि त, अब अहिले बर्खाको बेला छ। गुड मर्निङ गाइज, तपाईँहरू पनि बिहानै बिहानै मर्निङ वाकमा त हिँडिरहनु भएको छ नि। मर्निङ वाकमा हिँड्ने बानी बसाल्नुहोस् है, थाहा छ नि स्वास्थ्यको लागि कति फाइदा छ भनेर। कस्तो शीतै शीत क्या बाटो त्यस्तो छ। अहिले यो बर्खाको समयले गरेर चाहिँ यो के अरे पुरै शीतै शीत छ क्या, यो बाटो पनि हेर्नु बडा गाह्रो क्या, यो सब प्यान्ट पनि भिज्ने भयो, जुत्ता पनि भिज्ने भयो। ल अनि त्यही हो गाइज, यसो बिहान बिहान यसो मर्निङ वाकमा निस्किने गर्नुहोस् होइन। मैले पटक पटक भनिरहेको छु, मर्निङ वाकमा निस्किनुहोस् अनि शरीरलाई स्वास्थ्य राख्नुहोस्। एउटा कुरा गाइज क्या, यो मान्छेको शरीर नि स्वास्थ्य भएन भने नि तपाईँको चाहिँ यो के अरे जतिसुकै पैसा धन सम्पत्ति भए पनि काम छैन है गाइज। एनी how स्वास्थ्य चाहिँ राम्रो हुनु पर्यो, त्यति भयो भने चाहिँ बल्ल अघि भने नि पटक पटक म भनिरहन्छु नि स्वास्थ्य नै धन हो भनेर। त्यही भएर स्वास्थ्यलाई धन राख्नुहोस्, धन आफै आउँछ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि खालि पैसा कमाउने लोभमा, पैसा जम्मा गर्ने चक्करमा अनि आफ्नो स्वास्थ्यको पनि ख्याल नगरी, स्वास्थ्य मात्रै होइन मानसिक स्वास्थ्य पनि, मानसिक स्वास्थ्यको पनि ख्याल नगरिकन चाहिँ हामी दिन रात नभनिकन चाहिँ त्यही पैसा कमाउने धुनमा चाहिँ हामी लागिरहेका हुन्छौँ क्या। तर हामीलाई हाम्रो स्वास्थ्यले के खोजिरहेको छ, हाम्रो स्वास्थ्यलाई स्वास्थ्य राख्न के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बिर्सेको हुन्छ क्या। ओन्ली वान मनी। अनि त्यही हो गाइस, पैसा भन्ने कुरो दशा लाग्यो भने करोडपति लास्टमा रोडपति हुनसक्छ क्या। त्यही भएर धेरै लोभ लाभ गर्नु हुँदैन। अनि फेरि यो लोभ पनि यो कस्तो कुरो हुन्छ भन्दाखेरि यो मान्छेको यो चाहिँ अब के भन्ने होला, अब ह्याबिट भन्ने कि के भन्ने, यो लोभ भन्ने कुरो के, जति कमाए पनि जति जे गरे पनि अझ धेरै आर्जन गरौँ, अझ धेरै जम्मा गरौँ भन्ने ध्यानै हुन्छ क्या। यो धन भनेको चाहिँ के हो गाइज, यो मेरो चाहिँ सोचाइमा यो धन भनेको केही पनि होइन। यो धन भनेको आज करोड छ, भोलि रोडमा हुन्छ। यो धनको चाहिँ यसको ठेगानै हुँदैन, यो न यो कसैको बसमा हुन्छ यो, किनभने यो दैनिक रूपमा चाहिँ चलिरहने चाहिँ प्रक्रिया हो नि यो पैसा भन्ने कुरो। तपाईँ चाहे सामान किन्नुहोस् चाहे के कुरो किन्नुहोस्, त्यसको लागि हो नि। अब यतातिर त बाटै रहेनछ, अब त के गर्नु त। ल कस्तो कस्तो बाटोहरू यार। मैले भर्खरै यो धन सम्पत्तिको बारेमा कुरा गरिरहेको थिएँ नि, यस्तै हो गाइज। यो बरु कमाउने, खर्च पनि गर्ने, आफूलाई इच्छा लागेको चिज पनि किन्ने लगाउने गरेपछि मात्रै त्यसलाई धन भनिन्छ क्या, नत्र भने त्यस्तो लोभले लाभ, लाभले विलाप।
के कसो गाइस, जीवन छ, सबै कुरा छ, जीवन छैन केही पनि छैन। त्यो मुला पैसा कुनै भ्यालु नै छैन। फेरि पैसा कमाउनु पर्दैन, पैसा कमाउनु हुँदैन भन्न चाहिँ खोजे होइन क्या, पैसा चाहिँ कमाउनु पर्छ क्या, तर लिमिट क्या, जेको पनि लिमिट हुन्छ नि। अनि फेरि हामी मान्छेको जात चाहिँ कस्तो भन्दाखेरि आज 1 रुपियाँ कमायो भने भोलि 2 रुपियाँ कमाउनु छ, 2 रुपियाँ कमायो त्यसपछि 100, 1000, लाख, अनि यस्तो यस्तो सपनाहरू देखेर अनि हामी पैसाको पछि दौडिन्छ क्या। यसो हेर्दा हेर्नुहोस् त आलीको बाटो सर र यस्तो हेर्दाखेरि यता धानहरू हरियो हुन थालेछ, यतातिर पनि हरियो हुन थालेछ। अनि गाइज तपाईँलाई यो मकैबारी देख्दाखेरि चाहिँ के को याद आउँछ भन्नुहोस् त? रेड कौवाहरू पनि आज त किन क्वाइँ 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 गरेर भए उठ बाटो त हट हिलो छ्या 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 हट सब हिलो हिलो भयो। ल यो चाहिँ त्यो के को त्यो के भन्छ नि यो के अरे त्यो जिब्रोमा त्यो के अरे घाउ आउँदाखेरि चाहिँ त्यो दतमेन त्यसको दुध लगाउँदा ठिक हुन्छ नि, यसलाई के भन्छ हेर्नुहोस् त, सायद त्यही हो कि क्या हो कि होइन। यो काउ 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 किन गरे होला तिनीहरू? सदा चाहिँ आज पनि म पनि यहाँ चाहिँ त्यो के अरे हल्का यसो एक्सर्साइज गरिदिउँ न भनेर चाहिँ आएको। अब तपाईँलाई थाहा छँदैछ नि एक्सर्साइज हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण छ भनेर। अनि सामान्य एक्सर्साइजहरू, त्यस्तो गाह्रो एक्सर्साइजहरू पनि गर्नु पर्दैन हो, सामान्य एक्सर्साइजहरू गरे पनि हुन्छ। बिहान चट्ट, नत्र भने सकिन्छ भने हल्का दौडिँदा पनि हुन्छ, होइन नत्र भने यसरी नै लखर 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 हिँडेर अनि त्यसपछि आएर यो सामान्य एक्सर्साइजहरू गर्दा पनि हुन्छ। सामान्य एक्सर्साइज भन्दाखेरि त्यो पहिला पहिला हामी स्कुलमा पढ्दाखेरि चाहिँ त्यो टिचरले सिकाउँथ्यो नि त्यो सुरुमा प्रार्थना गर्नुभन्दा अगाडि, त्यस्तो एक्सर्साइज गर्दा पनि हुन्छ है त। ल गाइज यो कुन जीव हो हेर्नुहोस् त, स्लो मोसनमा हिँडिरहेछ। ल ल गाइज यो भित्र चाहिँ तपाईँलाई चाहिँ मजा मस्तको ठाउँ छ क्या यहाँ। तपाईँलाई यहाँ आएर बिहान मर्निङ वाकमा आएर एक्सर्साइज गर्नको लागि, अनि त्यसपछि यहाँनिर यसो टाइम स्पेन्ड गर्नको लागि, यसो जोडी छ भनेदेखि यसो बसेर सुख दुःखको कुरा गर्नको लागि यो भित्र चाहिँ मजाको ठाउँ छ क्या। तपाईँ यहाँनिर कुनै पनि समय कुनै पनि बेला आएर चाहिँ मजाले आफ्नो टाइम स्पेन्ड गर्न सकिन्छ। आफ्नो अब सुख दुःखमा साथ दिने साथी, गर्लफ्रेन्ड सबैजना आएर यहाँनिर चाहिँ टाइम स्पेन्ड गर्न सकिन्छ। मस्त छ यो ठाउँ चाहिँ यहाँ। ल हेर्नुहोस् यस्तो ठाउँ छ क्या। ल ल चराहरूको सुमधुर आवाज, सङ्गीत भर्या जस्तै कस्तो आनन्द ठाउँ छ क्या यहाँनिर। ल गाइज यो कुन फल हो ल हेर्नुहोस् त, यो कस्तो मजाले पाकेको छ क्या यो। यो खाने फल हो कि नखाने फल के रहेछ यो, कस्तो मजाले पाकिरहेको छ यो। ल गाइज यसो एक्सर्साइज गरियो हल्का फुल्का, त्यही अब नर्मल।
अनि अब लगभग लगभग फर्किने टाइम पनि भएछ। अनि त्यही भएर गाइज अब चाहिँ म निस्केको। तपाईँहरूले पनि गर्नुभयो त एक्सर्साइज, स्वास्थ्यको लागि चाहिँ गर्नुपर्छ है गाइज। ल गाइज, आजको भ्लगमा यति नै। अर्को भ्लगमा तपाईँ र मेरो भेट पक्कै हुनेछ, फेरि भेटौँला है त।